आज फेरि म अक्करभिरतर्फ नै लैजाँदैछु। सदा झैँ फरक फरक परिवेशमा नयाँ भिडियो लिएर आउने गरेको छु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँ यदि नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला। भिडियोलाई सेयर, लाइक र कमेन्ट गर्न पनि नभुल्नुहोला। भिरको मह निकालेर खाने चलन परापूर्वकालदेखि नै चलिआएको हो। पुर्खाहरूले मह निकाली औषधिको रूपमा प्रयोग गर्थे रे। बाजे पुर्खाहरूको पालामा अहिले जस्तो स्वास्थ्य चौकी र अस्पताल थिएन। बिरामी भए सोही भिरको मह निकालेर खान्थे रे। अहिले जस्तो बेचबिखान हुँदैन थियो रे र कसैसँग रिस इबी भए भिरमा चढेको बेला माथिबाट डोरी काटेर झारेर मार्ने चलन थियो रे। त्यो बेला डोरीको चौकीदार निकै चलाख र बलियो चाहिन्थ्यो रे। त्यो बेला ज्यान केसको मतलब हुन्न थियो रे। तर आजकल त्यसो हुन्न। प्रविधिसँगै कानुन बनेको छ। त्यो बेला टाइमपास र रमाइलो तथा औषधिको लागि निकालिन्थ्यो भने आजकल आय आर्जनको लागि व्यापार गर्न निकालिन्छ। कञ्चन निकालेमा विदेशसम्म व्यापार राम्रै हुँदो रहेछ। यसै क्रममा आज म थुलुङ दुधकोशी वार्ड नम्बर 1 जोगाडा पुछर तिङलापारी सोलुखोला बगरमा मह निकाल्न माफा दुधकोशी गाउँपालिका 4 का लोकबहादुर थापाको टोली आउँदैछौँ भन्ने खबर पाएपछि म सल्लेरीदेखि तिङलातर्फ जाँदैछु। यस्तै तपाईँको ठाउँतिर पनि भिरमौरीको मह छ र निकाल्ने मान्छे चाहिएको छ तथा भिर मह चाहिएको छ भने सम्पर्क गर्न नभुल्नुहोला। सम्पर्क नम्बर 9862 959370 मा सम्पर्क गर्न सक्नुहुनेछ। हामी उपलब्ध गर्नेछौँ।
नमस्ते, good morning, welcome back my YouTube channel. आज पनि फेरि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज म सोलु सदरमुकाम सल्लेरीबाट भिरमौरी काट्नको लागि चाहिँ भिरमह हेर्नको लागि कसरी काटिन्छ हेर्नको लागि र भिडियो गर्नको लागि म सल्लेरी सदरमुकाम आबाडाँडाबाट हिँडिसकेको छु। यो चाहिँ आज भिरमौरी काट्नेछन् तिङला पारी जोगाडाको भिरमा सोलु खोला पारी। म त्यहाँ जाँदैछु। भिरमौरी कसरी निकालिन्छ, कसरी काट्छ म त्यहाँ भिडियोमा देखाउने छु। मेरो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला। सोलुखुम्बुमा चाहिँ धेरै ठाउँ भिरमहहरू चाहिँ भएको हुनाले हाम्रै गाउँको साथीहरू चाहिँ त्यो दुई टोली छन्। दुई टोलीले चाहिँ भिरमौरी काट्ने गरेको छन्। के कसरी काट्छन् म भिडियोमा देखाउने छु। अन्तिमसम्म भिडियोलाई हेर्दै गर्नुहोला। म यतिखेर ठ्याक्कै सल्लेरी यतिखेर म जाँदैछु। म राइटमा एक्लै छु। भिरमौरी काट्ने जति गाडीमा गइसकेको छ अगाडि। हेर्दै गर्नुहोला, इन्जोय गर्नुहोला। यो चाहिँ बसबार, सल्लेरीको बसबार। चाहिँ तिङलाको यो 86को हाइड्रो पावरको सामान बनाउने ठाउँ। यहाँ चाहिँ पाइपहरू बनाउँछ, यहाँ कम्पनीहरू छ। अघि चाहिँ म एक्लै थिएँ, अनि त्यो भएर फेरि गाडी अगाडि गयो, त्यो कारणले मैले बाटोमा भिडियो गर्नु पाइनँ। त्यो अलिअलि राइटको त्यतिकै बाइक माथिबाट गरेका छौँ। अहिले चाहिँ हामी यो तिङला भन्दा तल पुच्छरमा आइसकेका छौँ। अहिले त यहाँ मकर सर पनि भेटेका छु। मकर सरसँग दुईजना छौँ हामी। अनि जङ्गलबाट ओह्रालो कुदिरहेछौँ। हामी डेस्टिनेसनमा आइपुग्न लागेका छौँ। यो चाहिँ के भन्छ अरे तिङलाको सर? के अरे? भुच्छाको आइसकेका छौँ। भिरको बाटो यस्तो छ। हामी यो पारी चाहिँ जोगाएर पर्छ। हामी कुदिरहेछौँ ओह्रालोमा। म निकाल्ने टोली अगाडि गइसकेको छ। त्यो भएर छिटो आउनु कि छिटो आउनु, डोरी लगाइसक्यो भन्छ। हामी एकदम रफ्तारमा कुदिरहेछौँ। हामी डेस्टिनेसनमा आइसकेका छौँ। भिरमौरी चाहिँ पारी देख्न सकिन्छ त्यो भिरमा। पुरै कालो, यहाँबाट चिनिँदैन। साथीहरू पारी तरिसक्यो, अब यहाँबाट तर्ने प्रयास गर्छु म पनि। खोलामा चाहिँ यहाँ सागो नआउँदाखेरि चाहिँ यो डोरीबाट कोही चाहिँ पारी हाम फालेर गइसकेको छ। यो पारी तर्ने जति चाहिँ हाम फालेर गएको टोली हो। अनि यहाँबाट चाहिँ अब यो हाम फाल्न नसक्ने चाहिँ पारी नै घुमेर जानुपर्ने छ। यहाँ चाहिँ झोला तार्ने काम गरिरहेको छ।
होइन तलैबाट जाउँ, खेलखेल नगरौँ।
ल
तलैबाट आउँछौँ हामी।
त्यो कपाल चाहिँ यता झोलामा लगाऊ न, झोलामा झोलामा
झोला कसरी फाल्दिनँ, ठिक हो। ल यो पनि तलबाट घुमेर आउने हो मोबाइल यतैबाट आउने
होइन, कत्रो छ नि फेरि।
ए डोरी बाँध के कम्मरमा? ए पेसा, ए भाइ, ए यहाँ कम्मरमा बाँध के भनेको माने त।
अब यहाँ एकजना चाहिँ एउटा हातले पौडी खेलेर जाने प्रयास गरिरहेछ। मान्छे धेरै साहसी हो। एउटा हात चाहिँ दुर्भाग्य बस ढुङ्गा झरेर चाहिँ ढुङ्गाले बिग्रेर हात छैन, तर पनि अझै पनि मान्दैन। ल हेर्नु त गाइस, एक हातले पारी तर्यो। हामी चाहिँ खोला तर्न नसक्ने भएर पुल घुमेको। पुल चाहिँ यो पुरानो पुल रहेछ, मगरसर पर पुग्नु हो। पुल पुरानो छैन, पुल चाहिँ पुरानो रहेछ।
मैले फुलपाती चलाउन यहीँ लिएर आएको अस्ति।
ए अस्ति हो।
यहीँ हो, यो हाम्रो आर्यघाट पनि यही हो।
ए यो के दोकान भन्छ यो? आर्यघाट पनि यही हो।
ए तिङ्लाको राम्पाको चाहिँ बुस्टिङ राम्पा सारेदेखि यता असी गाउँ एरियाको आर्यघाट चाहिँ यही नै हो।
ए अब यहाँ छिटै पुल बन्दै रहेछ, मोटर पुल। यहाँ सोल टेस्ट हुँदै रहेछ त्यो माथि तिङ्ला हो। यो पुरानो पुल रहेछ उहिलेको। अहिले हामी चाहिँ ठ्याक्कै यो भिरभन्दा मुनि हामी ओढारको मुनि छौँ। यो माथि चाहिँ मह छ। अघि मह के अरे मह चाहिँ देखाउनु पाइएन, साथीहरूले धेर छिटो आगो फुक्यो। मैले तयारी नै गरिसकेको थिएन। अनि मैले चाहिँ गर्मीले लुगा फुकालिरहेको थिएँ, मलाई चाहिँ चिल्न थाल्यो। अनि यो सुरुदेखि चाहिँ भिडियो गर्न पाइनँ। अब यो धुवा हटिसकेपछि यो म के अरे धुवा लाएर चाहिँ आगो लगाइसकेको छ, यहाँ धुवाले मौरी भागिसकेको छ। अब घार चाहिँ म देखाउँछु भरे। मैले सुरुदेखि अन्तिमसम्म चाहिँ अन्तिम त देखाउँछु, सुरु देखाउनु पाइनँ। म आफैलाई 20वटा मौरीले चिल्यो, लुगा लगाएकै थिएन, सेफ्टी लगाएकै थिएन। आगो चलाउन थालिहाल्यो, मलाई थाहै भएन। अनि गर्मीले लुगा फुकालिरहेको थिएँ, म चाहिँ टी सर्टमा थियो, सबै जिउभरि चिलायो। अनि यसरी धुवा चाहिँ यो चाहिँ फुक्ने ठाउँ भएर चाहिँ तल जमिन भएको हुनाले चाहिँ यसरी फुकिन्छ, नत्र भए चाहिँ फेरि डोरीबाटै धुवा हाल्नुपर्ने हुन्छ। अहिले चाहिँ डोरी पनि टाङ्ने काम भइसकेको छ, यहाँ डोरी आइसकेको छ यहाँ।
ल हामी चाहिँ भिरमौरी काट्न गएका छौँ। भवि सर म प्लस फेरि भिरमौरीले एट्याक गरिरहेछ। हातमा त चिल्दैन रहेछ नि त भवि सर,
त्यति धेरै त चिल्दैन,
हातमा होइन त अनुहारै हान्ने रहेछ यसले।
बढी अनुहार हान्छ, चिल्नु त हातमा पनि चिल्छ।
कहाँ यहाँ तलै पनि छ त।
अब ज्वरो आउने भइगयो नि, जिउमा धेरै चिल्यो यार। आज विशेष गरी मौरी काट्ने भाइ चाहिँ यहाँ दिपक थापा। आज उहाँ चाहिँ पहिलोचोटि डोरीमा चढ्दै हुनुहुन्छ, फर्स्ट पटक उहाँ नै चढ्दै हुनुहुन्छ। कतिजनाले काट्नुहुन्छ यो मौरी?
यहाँ हाम्रो टिम चाहिँ 9 जना छ।
9 जना छ।
काट्ने चाहिँ अहिले म हो।
फर्स्टमा काट्ने तपाईँ?
हजुर, फर्स्टमा काट्ने म।
कतिजनाले काट्नुहुन्छ मौरी चाहिँ?
मौरी अहिले काट्ने दुई भाइ छौँ, पालै पालो काटिन्छ।
दुई भाइले पालै पालो काट्ने हो। अब फर्स्ट चाहिँ तपाईँ पस्नुहुन्छ।
अहिले फर्स्ट, हजुर, म फर्स्टमा पसेर त्यो पछि अनि पालो गर्नुपर्छ।
कति जति होला आज मौरी मह कति देखिन्छ त, कति आउने सम्भावना देखिन्छ?
मह राम्रै अहिलेसम्म त देखिरहेछ। अब पसेर अलिक काटेपछि एउटा जति काटेपछि थाहा होला।
यो ठाउँमा चाहिँ तपाईँहरूले कति सालदेखि अगाडिदेखि काट्दै हुनुहुन्छ?
यो ठाउँमा हामीले काटेको चार साल भयो, 4 वर्ष भयो हामीले यहाँ काट्न थालेको।
के छ, सजिलो छ कि गाह्रो छ यो मह निकाल्न यहाँ चाहिँ?
यहाँ ठिकै छ, सजिलै छ। यहाँ अरू अन्त हेरिकन यहाँ अलिक सजिलै छ।
यो पटक चाहिँ यो पहिलो काट्दै हुनुहुन्छ कि यो अन्त काटेर आउनुभयो?
यो हामीले यो फर्स्टचोटि हो यहाँ सुरु हुनै यहीँ।
यो पछि चाहिँ कहाँ कहाँ काट्दै हुनुहुन्छ तपाईँहरू?
यो पछि हामी वाकु काट्दैछौँ, वाकु मापे दुधकोसी वार्ड नम्बर 5मा, ए 6मा।
छमा।
त्यो पछि हामी जुबिङ जाँदैछौँ।
ए
त्यो पछि हाम्रो मापे 4मै घुम्ने मेला जान्छौँ।
घुम्ने बेला
हजुर, अब त्यति नै छ।
के छ यो मौरी काट्दै गर्दाखेरि के छ गाह्रो अप्ठ्यारो चुनौती कति आउँछ?
चुनौती त आउँछ, चुनौती नै हो यो, अब रिस्क नै छ।
के छ सेफ्टीको व्यवस्था कस्तो छ?
सेफ्टी ठिकै छ। अब हामीले पहिले बाउबाजेदेखि गरिआएको अहिलेसम्म त्यही हामी यही नै युज चिया डोरीबाटै काट्दैछौँ अहिलेसम्म।
यो चोयाको डोरीबाट काट्दै हुनुहुन्छ। अहिले नयाँ प्रविधिबाट कुनै इक्विपमेन्टहरू तपाईँहरूले प्रयोग गर्नु भएको छैन?
छैन, हामी पहिले
यो बाउबाजेले जे जस्तो गरी काट्दै आयो त्यही तरिकाले काट्दै हुनुहुन्छ।
त्यही तरिकाले हामी काट्दैछौँ।
यो जो डोरी के अरे चोया डोरीको चाहिँ भर्याङ चढ्दै हुनुहुन्छ होइन?
हजुर,
अनि तपाईँको जुन 8-9 जनाको टिम हुन्छ नि, तपाईँ काट्ने 2 जना हुनुहुन्छ, अरू त सहायक हुनुहुन्छ। सहायकहरूलाई चाहिँ सेफ्टी के कसरी अपनाउनु भएको छ सेफ्टीको विषयमा चाहिँ?
सेफ्टी हाम्रो एउटै हो सबैको।
काट्नुको चाहिँ अब यही हो एउटा मेन सेफ्टी भनेकै। अब अरू सबैको त्यही, हाम्रो त त्यही चुया डोरीले हामीले अहिलेसम्म काम चलाइरहेका छौँ। अहिलेसम्म हामीले त्यस्तो अरू युज नै गरेको छैन।
आज कति लिटरसम्म निकाल्ने दाउमा हुनुहुन्छ तपाईँ?
अब आज त निकाल्न त अब 150-200 निकाल्ने हो। अब खै अब हेर्नुपर्छ एकचोटि माथि गएर, त्यो पछि अनि के कस्तो हुन्छ।
कति छ होइन?
ल शुभकामना, 150-200 लिटर नै आओस् होइन।
हवस्, धन्यवाद।
150-200 त छैन नै होला, जे होस् अब धेरै आयो हुन्थ्यो भन्ने मनसाय होइन।
हवस्,
ल शुभकामना सबैलाई, सकेसम्म धेरै आओस् म होइन। होइन ल हस् धन्यवाद।
धन्यवाद।
फेरि अब माथि एकजना चाहिँ माथि डोरीमा बसिसकेको छ काट्ने टोली, दिपक थापा भन्ने व्यक्ति चाहिँ डोरीमा गइसकेको छ।
त्यो अलिक हल्ला त झार्न,
ल्यामा कुरी किन चिलेको होला यार,
त्यो काप्राबाट त्यो सुटरी झार्न, त्यो तन्काएर ओ झिपे सुटरी झार, हल्लाएर झार, त्यो चाहिँ सुटरी माथि अहिले भरे अप्ठ्यारो उता झार्न पहिला सुटरी।
तैँले चिलेपछि त तँ पनि मरिहाल्छस् नि यार, तेरो आन्द्रा चुटिहाल्छ। अलि आगो फुक्नु पर्दैन?
त्यही अल्झेर झड्काल्न उता भनेको।
बान्ने कार्य हुँदैछ। यहाँ छेउबाट एक दुईचोटि यो डोरी सार्नुपर्छ। अब यहाँबाट पस्नुपर्ने अवस्था आउँछ। निकाल्न थालेको छ, म डाली पुर्याइसकेको छ।
पहिला ढाड चट्ट काटेर निपिरह चुँदैन, फेरि चोको चाहिँ गर्छ। ढाडो काटेर चाहिँ निपिरह।
फाइनली गाइज मौरी म निकाल्न थालेको छ। के त्यो के अरे चाको ननिकाल्ने हो?
निकाल्ने होला नि त्यो मौरी फाल्दै हो अहिले।
होइन बच्चा झारिदिने त ल,
होइन त्यो छानी त ल
कहाँ बनाउने यो? फ्याल्ने जस्तो त मैले खै अनि डोरी लगेन त अनि
त्यसमा म छैन
छैन त्यो उता त बच्चा हो नि त, बच्चा र कुट मात्र छ क्या। अनि त म छैन क्या आज त, मौरी हुने भए म हुने भए तलसम्म हुन्छ क्या।
एउटा पहिला छिनाइ घर च्यात्छ फेरि।
अब माथिबाट बच्चा झर्दैछ, बच्चाको चाका।
चाका
के छेत्रीको छिटो भन्नु गएर पनि घोचिहाले।
त्यो डालो झार त एउटा छँदाउनु पठाउनु पर्ने हो, त्यो नछानी हुँदैन त्यो।
वा अब यसो गरेपछि त कहाँ भयो त? अब
गइहाल्यो नि।
टिपेर ल्याउनु न। ल फर्स्ट मह झरिसकेको छ। फर्स्ट मह चाहिँ यस्तो आइसकेको छ यहाँनिर।
कुलाड त्यहाँ थापुन त्यहाँ
आमामा मौरीसँग पठाइदिएछ,
यसमा खन्यो भने मौरी नै आउँदो रहेछ त सर।
मौरीसँग पठाइदिएछ। अलि मौरी त फ्यालिदिएको भए हुन्थ्यो।
अलिअलि त आउँछ, टाढा भयो।
त्यो तल मौरी फ्याल्नु, अलिक फ्याल्नु, पन्जा छ भने, पन्जा छ भने फ्याल्नु।
त्यही पोख्यो नि।
पुग्छ सर यहाँ।
यो त हुर्केको त हो त, यस्तो कालो छ म।
कालो हुँदो रहेछ यार।
हुर्केछ नि, हुर्क्यो। त्यो प्लास्टिक छैन यो त राख्दा भर परिन्छ।
त्यो मौरी त उठाएर फ्यालिदिएको भए हुन्थ्यो यार।
हाम्रो सामान भुइँ झन् प्लास्टिक अलिक बोकौँ भनेको
ओ दिपक, अलि त दादिलोले माउस हो ल।
मौरी त फालिदिनु न हो।
उता चाहिँ फाल्न।
म त्यो झोलाबाट निचार्नु।
के अरे लाइटर पठाएँ। लु आयो ऊ पड्केर मरिन्छ। है के भन्नु अरे?
नतान भन्नु अरे, दिनेश ताने ताने गर अरे।
अलिकति छोड।
थोरै छोडो।
मह चाहिँ यसरी जालीमा लगाएर चाहिँ निचोरेर चाहिँ फिल्टर गर्नुपर्छ।
यो कसले उठाएर हालिदिन्छ? यो भाँडे फुटाइदिनु न, यो
जग्गा एउटा मात्रै हो
त्यहाँ।
त्यहाँ।
पक्रिँदैन कि यो चाहिँ यहाँ खनाएर डालो पठाइदियो अनि पो छिटो हुन्छ। यहाँ गरेको गरे माथि पठायो क्या यो हुन्छ हुन्छ। यो निठार त लास्टमा क्या, अहिले त यहाँ समस्या छ।
उता
अझै त्यसकै बाँकी छ कि क्या हो?
त्यसैको बाँकी छ।
त नि
ए त्यसो भए त के भरि नै रहेछ यार। चढ्ने र झर्नेको क्रम जारी छ।
हजुर
यस्तो भर्याङबाट चढ्नुपर्छ झर्नुपर्छ। किन चढेर झरेको फेरि?
मुनो कहाँ छ मेरो त?
धेर माथि काट्यो, धेर माथि काट्यो। यो चाहिँ खान लायकको रहेछ यार।
लाइक त्यसै त्यसो झारो भने त्यो सानो अर्को घारो टेक्न मच्ची भने टिपेर ले कुमार टिपेर पोलिहाल्नु
किन पोल्नु?
धुवा जान्छ, मैन हुन्छ क्या सबै दिन्छ त्यो
यो मैन निस्किन्छ र यसरी
होइन मैन। छोड है छोड है, घारो त घारो घुमाउने घारो घारो हात खुट्टा छोड्नु क्या डराइबस्छ मैले।
पाप यार यो बच्चा चाहिँ यो।
उता घुमा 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 ओहो गाह्रो हुन्छ। सबै एकै खोतलमा सबै अट्ने गरी खोतल हाल त्यहाँ, अनि मजाले खेल्ने पछाडि मजाले पछाडि खेल्नेलाई त्यो नखसाउने गरी काड है।
ए म जति चाहिँ भुइँमा होला।
अहिले फेरि लोकबहादुर थापा चाहिँ फेरि डोरीमा जानुभएको छ। दुई भाइले पालै पालो कारिरहेछ। अरू भिरभन्दा चाहिँ सजिलै रहेछ यो भिर चाहिँ। मह काट्नुलाई चाहिँ गाह्रो छ, गाह्रो छ।
अब तान्नुमा घारो तान, घारो तान, पहिला घारो
ए पखाइ
अब उतापट्टिबाट घोच है लोके, उतापट्टिबाट त्यो देब्रेपट्टिबाट घोच तैँले है।
म त अझै उतापट्टि छ है।
छोड्दे है, छोड अलिक अझै छोड, घुसार्न उता पत्ता अलिकति तान्न, घुसार्न उता घारो चाहिँ
त्यो डोरीवाला चाहिँ तल आउनु पर्ने नि त अलिक डाँडामा।
हो। थोरै छोड, थोरै छोड, अझै छोड,
औ
त्यसैमा छ होला है। म
अझै छोड, अलिक उता, अलिक उतालाई दिपेतिर, त्यो गाह्रो दिपेतिर लैजा न, उमा डिलकटा डोरी लैजा न पहिला। हो अब ख्वाप्प मभित्र अझ अझ बिचमै हाल, बिचमै। त्यो थोरैमा एकै डालोमा आउँछ क्या त्यो सबै। अझ अलिकति छोड, अलिकति छोड्न, अलिकति छोड्न,
रातै छोड्दा फेरि म
झर्दैन क्या, अलिकति छोड्न लाएर नि ख्वाप्प मभित्र गाड्न। किन जाँदैन? गाह्रो बिच अलिकति तान, अझै तान, टिनिक्क तान, अझै घारो घुसार्न भित्रै, अझै घुसार्न घारो भित्र। यसरी पेल्ने होइन हौ, पहिला तन्केर पछाडि घुसार्ने अनि बिस्तारो हल्का खेल्न हो, हल्का मात्रै, हल्का त्यो पक्रिने मात्रै काम गर। त्यसरी त भाँचिहाल्छन् मान्छे ज्यानले सबै उ गरेर बाँध।
खारो काटेर कति ल्याउन नसक्ने त्यति मात्र काटेर।
खाडो काट्दै अनि लिप फेक्न नसकिँदो भयो भने उता पेल, टनक्क तान, फेरि उता पेल, उता पेल, घारो सिउरी उता पेल, उता पेल, उता भित्तामा पेल। अब त्यसरी होइन, भित्तामा पेल न त्यो डालो,
म झारेँ।
डालो चाहिँ उता साह्रो पेल्न पहिला त्यो हुन्।
हामी डराउँदैन भिरमा, डोरीमा। बरु भिरमा डराउँछु, डोरीमा त।
मेरो चाहिँ के अरे खुट्टै नअटेर अघि यार। म छ यार त्यहाँ त हौ दिपे।
हो त्यतै त्यतै बस।
अब यो आउँदै गरेको चाका त्यसो चाका देखाउँला राम राम यो
अनि यो चाहिँ कस्तो कालो अनि?
कुमार कुमार
अठ्याउला नि फेरि नगर्नुहोस्।
ल त्यहाँ भन्नु
यो चाहिँ म फेरि अर्कै खालको आयो, यो कालो खालको आएको छ।
फर्स्ट टाइमको म
यो फेरि सेतो आयो होइन?
यो अझै राम्रो
है, त्यो एकै ठाउँको होइन यो?
एउटै
एउटै गोलाको।
यो मौरी चाहिँ पहिला निकाल्नु पर्ने हो।
यो निकाले नि जाँदैन क्या, यो बच्चा मौरी हो क्या यो।
कस्तो कालो, यो चाहिँ छुट्टै राख्नु न।
त्यही भनेको
त्यही मात्रै खै के
यसको
यो कालो खालको त मैले अहिलेसम्म देखेको थिइनँ।
चाको देख्दा पो सेतो हुन्छ, त्यो मह नै कालै छ क्या।
मिसाउँदा हुन्छ त्यसै।
तर मह त महै हो नि यो पनि।
यो अगुवा मह अस्ति पानी
पाकेको मह हो कि यो?
हो, पानी नपर्दाखेरिको ल्याउँदै राखेको।
कस्तो कालो यार यो चाहिँ कस्तो के फुलको होला क्या?
पाकेको मह हो कि?
यो चाहिँ आज हामीले भिन्न प्रकारको मह भेटेका छौँ। यो चाहिँ पुरै कालो छ।
शिलाजीको काम गर्ने काम म।
अहिलेसम्म यस्तो कालो मह चाहिँ मैले देखेको थिइनँ, पुरै कालो।
यो चाहिँ मधेसी जातिले भेट्टाएको भए शिलाजी भनेर बेच्न बेर लाउँदैन थिए।
प्लास्टिक थापे के काम पर्यो? देखाउँ है कति कालो यार।
पुरै पुरै यो त कालो छ यार।
भरिँदैछ है।
पुरै उ भन्छन् होला, यो त के
शिलाजीको काम गर्ने हो क्या यो?
मिसालले
किन्नेले चाहिँ के मिसाल ल्यायो भन्छ यो?
किन यस्तो कालो मह देखेकै छैन?
यो प्योर हो फेरि, प्योर त अब तपाईँहरूले देख्नु भएको छ प्योर हो।
त यस्तो कालो त मैले देखेकै थिइनँ त म त यहाँ।
अहिले हामी केही मिसाएको छ त माथिबाट आएको छ।
झार्नु झार्नु, यो सानो सिधाल्नु डोरी सारो यो त फेरि भ्याउँदैन।
के त त्यही गोलो छ नि, चोइला आएछ ऊ त त्यही गोलो उ त।
त तल झरेपछि त्यो त ल ल घार पठायो हामी पठाउँछु, त्यो सिध्याएर झर्नुपर्छ। त्यो सारेपछि भर त्यो त भ्याइँदैन।
त्यो झरेपछि मजा नि।
त्यो तल्लो
कहाँ
से मह निकाल्ने कार्य हुँदैछ। यहाँ 3टा ड्रम भरिसकेको छ भने अझै 6वटा काट्नु बाँकी छ मौरी। अझै 6वटामा राम्रै छ होला मौरी मह।
खानु
यो पनि कालो आएछ है।
यो नि कालै त्यही बोलाएको क्या, सबै कालै हो क्या।
कहाँ म अनि त्यति
यो
उता हेर्नु।
उतै आऊ डोरीबाटै आङडोरी लगाएर त खुस्का न। यता चिप्लो भयो क्या,
डोरीबाटै आऊ क्या, यता चिप्लो छ।
आङडोरी लगाएर खुस्का न। यति बाइकमा त यिनीहरूलाई त छेउमै बसेर सुताउनु
ल आज हाम्रो मकर सरले ठुलो भूमिका निभाउँदै हुनुहुन्छ।
म निचार्नेमा
मह निचार्ने, मह भर्ने।
तल भरि नै आएको
ल 4वटा भरि त अझै अट्छ त्यो ड्रममा, तल्लो तल्लो ड्रममा।
हुँदैन त्यो त, भरे भक भक जाला फेरि गाडीमा त।
त्यो बढी
उहाँ हो के अरे पिङलाको नयाँ बेहुला चाहिँ हो काजी, पिङलाको नयाँ बेहुला उहाँ हो।
मात्रै दाबीले उतै गाड्न
बनाऊ भनेको चाहिँ हो, नमान्नु भएको
आजै पहिला कि आज
होइन, अहिले चाहिँ भनेको
ए
गाड गाड दाबीले गाड,
खाना त खाँदैन,
नयाँ मालको मालिक
अझै दाबीले उतै गाड्न।
हुनुपर्ने हो।
उता पेल अब तान तान भाँचिन्छ तान
म काट्ने हात चाट्छ अरे, तपाईँ चाट्नुहुन्छ मेरो हात।
छोड्दे है।
घरको चाहिँ भने फेरि म ल
अझै रह है, बस बस।
घरको चाहिँ भने एक महिना पनि नाइ भन्दिनँ थिएँ नारायण काजी फेरि म।
यो
यो चाहिँ सकिँदैन।
नखोज्ने के भयो?
पुरानो त्यो त। अहिले चाहिँ खाजा खाने ट्रोली टाइम। अहिले खाजा खाने खानको लागि
आउँदैछ, खाजा आउँदैछ।
घार यार लुइटेल लुइटेल अरे यार।
एकजना यहाँ आउनु है।
आफूले सक्ने पो खाने हो त यार। लु मगर सर,
हजुर,
बाक्लो बाक्लो खुँदो निकालिँदैछ,
पुरै
मेरो पनि पर्फर्मेन्स कडा छ नि त।
म त अनि मगर सरले त आज त छान्नुसम्म छान्नुभयो है।
निचरेको निचरे छ सुरुदेखि नै।
हुँदैछ अब।
पहिलो अनुभव कस्तो हुँदैछ त तपाईँको? पहिलोचोटि होइन त यो?
बब्बाल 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 सर, तर हात चाहिँ पुरै स्वेलिङ हुँदो रहेछ पुरै।
अहिलेसम्म त यस्तो मह काट्ने ठाउँमा त पुग्नु भएको थिएन नि।
छैन छैन सर, यो फर्स्टचोटि तपाईँसँग बाजी बाजी एक्लै कुद्ने भन्यो भने यो पहिलो रेकर्ड हो।
मसँग बाजेर।
तपाईँसँग बाजेर त अनि
ल म चाहिँ यो कति नम्बरको ड्रम हो यो?
यो 20 लिटर,
होइन होइन, के अरे 6 नम्बरको हो।
6 नम्बर
6 नम्बरको
6 नम्बरको ड्रम। हामीले 5वटा भरेर पनि यो 6 नम्बरको ड्रम भर्दैछौँ, 20 लिटरको ड्रम।
20 लिटरको ड्रममा।
अब 5वटा ड्रम तल नै रेडी छ भनेपछि 100 लिटर भइगयो, 120 लिटर त केही नभन्दा पनि 120 लिटर आइसक्यो।
120 120
अझै पनि त्यहाँबाट आउने सम्भावना छ, माथिबाट आउँदैछ।
अझै एक जर्किन आउने रहेछ।
140 लगभग आउने रहेछ।
120।
कति 10-15 लिटर त बाहिर पनि गयो नि।
गयो नि।
भिरभरि चुयो, अब 10-15 लिटर त चुहेर पनि सिक्यो। यस्तो छ है गाइज। दर्शक वृन्द, भिरमा निकाल्नलाई चाहिँ सजिलो छैन, गाह्रो छ। कम्तीमा पनि 20-25वटा इन्जेक्सन खानुपर्छ। मैले आज सबैभन्दा धेरै इन्जेक्सन खाएँ होला।
यहाँ साथीहरूले मह निकाल्दैछ।
राम्रो है राम्रो, पानी आउँछ राम्रो।
तपाईँहरूलाई चाहिएको छ भने प्योर मह, ओरिजिनल मह, कुनै मिसावट नभएको मह सम्पर्क गर्नुहोला।
ल ल
ल अब लास्ट
बिस्तारै।
अनि अर्को नकाट्ने, अनि घारा त भइहाल्यो त।
कहाँ छ र अब?
अनि माथि
त्यो त पोहोरको हो क्या, त्यो छैन।
होइन, माथि छ भने गर्ने।
त्यो यताको त झार्ने, यताको त यहाँबाट गएर हो नि झार्ने।
तपाईँहरूको ठाउँतिर पनि कसै कुनै ठाउँ भिर मह भए के अरे काट्ने मान्छे चाहिँ नपाउनु भएको छ भने हामीसँग सम्पर्क गर्नुहोला। हामीसँग काट्ने टोली थुप्रै छन्। कतै भिर मौरी हुन्छ, काट्ने मान्छे हुँदैन, त्यस्तो छ। अथवा भिर मौरी चाहिएको छ, मह चाहिएको छ भने हामीसँग सम्पर्क गर्नुहोला। तपाईँहरूले हामीबाट हामी उपलब्ध गराउँछौँ। र काट्नुपर्ने ठाउँ तपाईँको एरियामा कुनै भिर मह धेरै छ भने, काट्ने छैन भने हामीलाई सम्पर्क गर्नुहोला, हामी आएर काट्न सक्छौँ। ल
फुल प्याक गरेको भन्नु न, ग्यालन फुल प्याक।
अहिले मान्छे छ।
आयो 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 मौरिया मौरिया भागु भागु आयो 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 आयो
ढुङ्गा
आयो आयो आयो।
लन्छ वरान
छोडाइ छोडाइ कतै छोडिदियो छोडिदियो सबै छोड छोड सबै छोड छोड।
आज निकालेको मह चाहिँ यति 6 ग्यालेन,
त्यो के अरे अघि
6 ग्यालेन भरिसकेको छ। अनि डम्बु पनि भरेको छ।
टन्नै यो प्लास्टिक हामीलाई
अब पानी पर्दैछ, हामी ओह्रालोमा भाग।
गाईलाई पराला भैँसीलाई भुख, त्यसो भए सम्झिन्छु मेरो पिलाती भन्छु एउटा।
अन्तिममा चाहिँ पानी परेर चाहिँ हामी चाहिँ यही भिरको ओह्रालोमा बसिरहेको छौँ। मान्छे धेरैजना छौँ, यता पनि छौँ।
माथिबाट मौरी छन्, हामी मुनि छौँ।
मेरो चाहिँ ओठ आज हेर्नु नहुनेछ, ओठको ठ्याक्कै साइजै बिग्रिएको छ।
मेरो चाहिँ आँखा हेर्न हुन्छ त सर।
सबैभन्दा चाहिँ मलाई ओठमा दुईटाले चिर्यो, यसरी यहाँ र यहाँ दुईटाले चिलिदियो, अनि ओठ हेर्नै नहुने बनाइदियो।
मेरो चाहिँ झोला चाहिँ
खतरा रहेछ यहाँको मौरी। मौरीसँग मेरो दुश्मनी बढ्यो।
पखाल है पखाल है।
फेरि पनि छ क्या
यो त हेर्न नि खुट्टा धुनु नि के हुन्छ है।
यहाँ हिँड्ने क्रम, हिँड्ने बेला भइसकेको छ। यहाँ डोरी खोलामा चाहिँ पारी टाङ्दैछ, म देखाउनेछु।
रमेश दिनेश
सबै
जान्छ, केही हुँदैन।
हुनु त हुन्छ।
यो बनाउनु हो
यो त उसबाट नै किन घिर्लिङ सिर्लिङ त्यो म उसभन्दा बरु हुन्छ। पानीबाट जाँदा पनि केही भएन, तरिन्छ। अगाडि त्यो पठाएपछि पानी तरिन्छ, माथि डबल पारेर यसैले तान्ने त्यसैले निकाल्ने गर्ने। के अरे यो चाहिँ माथिको माथि अर्कोले मात्रै सार्ने।
यहाँ डोरीलाई चाहिँ खोला पारी, सोलु खोला पारी तार्दै छ।
एकछिन है,
यहाँ चाहिँ पुल नभएको कारणले
अब त्यो डोरी अट्याउने।
तान माकुरी तान
अब त्यो निकालेर पर खर्याउने,
यहाँबाट तान्यो,
त्यो तान्नु पर्यो।
तानिहाल्यो हामीले।
अब हामीले
डोरी तारिसक्यो।
यहाँबाट हाल्नुपर्छ, यहाँ बिस्तारै।
यहाँ चाहिँ हुनु मलाई बिस्तारै।
होइन, त्यो फ्याट्ट धुरी झर्छ क्या बिस्तारै। हुँदैन,
यो चाहिँ कापेमा हाल्नु नि, यहाँ कापेमा हाल्नु न, यो कापेमा हाल्नु, यहाँ उचाल्नु न, अनि यो
होइन, यो डोरी पुरै उगाउनुपर्छ हौ।
यसले भ्याउँछ त अनि उता
छोडिदिनु, त्यहाँ छोडिदिनु।
जाला त
कमजोरी छ, कमजोरी छ। एकछिन माथि माथि पोको
हो, यत्तिकै हो, यत्तिकै। ल नतान्नु न पर, अब यत्तिकै जान्छ।
ल बनाऊ है, ल
ल यो डोरी चाहिँ दह्रोसम्म हो है, उता लड है जर्किन।
एकछिन बिस्तारै छोड्दै, बिस्तारै एउटा लेभलले छोड्दै।
म यहाँबाट घिर्लिङबाट जाँदैछ। यो चाहिँ नयाँ आइडिया खोलामा।
छोड्छ।
सुई।
यो उस भयो क्या,
अब फेरि 4 नम्बरको ड्रम जाँदैछ। फेरि ड्रम तेस्रो नम्बरको ड्रम फेरि जाँदैछ। तेस्रो नम्बरको ड्रम यहाँबाट जाँदैछ पारी।
अब आयो ल,
पारी पुग्यो, 3टा ड्रम पुगिसक्यो। अब पाँचौँ नम्बरको फेरि ड्रम जाँदैछ।
हुर्काइदिनु है, हुर्काइदिनु।
चारवटा ड्रम पारी पुगिसकेको छ। छैटौँ नम्बरको फेरि ड्रम जाँदैछ।
यो छोड्देऊ छोड्देऊ, हरै पछाड त छोड्देऊ। खेल है, खेल है, मैले फालेँ।
त्यो मह पोखाउँछ नि, त्यो पल्लो मह, त्यो पल्लो मह पोखिएन। ल यहाँबाट मह तार्ने कार्यक्रम चाहिँ सकियो।
झोलामा हाल्ने, झोलाबाट पहिला तान्छन् अनि नि।
अब हामी फेरि फर्केसाको घुमेर जाँदैछौँ।
यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। सधैँ म नयाँ नयाँ भिडियोहरूको साथमा उपस्थित भइरहेको छु। आजलाई यति भन्दै यो मह काट्ने महभिरबाट बिदा हुन चाहन्छु। फेरि भेटौँला। हस्त नमस्ते।